Yuvrajji, thank you so much. धेरै धेरै धन्यवाद, नमस्कार। तिहारको अग्रिम शुभकामना। मोहम्मद अफ्ताब आलमको विषयमा म आजदेखि होइन, 50को दशकदेखि जानकार छु। श्री दुर्गा प्रसाईजी, समस्त साथीहरूलाई दशैंको ढिलै भए पनि मंगलमय शुभकामना। मेरो जन्म निजगढमा भएको हो। Yuvrajji, thank you so much.
आराम हुनुहुन्छ पुण्य सर?
म ठिक छु। सफल भएको थियो। यो हामी नेपालीहरूको लागि सौभाग्यको कुरा हो कि उहाँले यो पावन पवित्र हिमवत खण्डमा आफ्नो पाउले टेक्नु भएको छ। के भनिन्छ भने संयुक्त राष्ट्रसङ्घीय महासचिव मध्ये कम्पेरेटिभली अब महासचिव त धेरै हुनुभयो, योग्यता भएकै, क्षमता भएकै, पोलिटिकल ब्याकग्राउन्ड भएको, समझ भएको, विश्व राजनीति बुझेको, कूटनीति बुझेको, समन्वयकारी व्यक्तित्व नै संयुक्त राष्ट्रसङ्घको महासचिव हुने हो। र एन्टोनियो गुटेरेस नेपाल आउनुको पछाडिका रिजनहरूको विषयमा एकछिनपछि म इन्टरप्रिटेसन गर्नेछु। त्योभन्दा अगाडि एन्टोनियो गुटेरेसको भ्रमण योभन्दा अगाडि नै तय भएको थियो, असोजको अन्तिम हप्तामा तय भएको। तर हमासले इजरायलमाथि एट्याक गर्यो र इजरायल हमास प्यालेस्टाइनको लफडाको कारण उहाँको एक दुई हप्ता ढिलो भयो। खैर ढिलै भए पनि राम्रै भयो। संयुक्त राष्ट्रसङ्घको महासचिवको नेपाल भ्रमण भएको छ र नेपालमा एक खालको तरङ्ग छ। उहाँले क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङ आदि इत्यादिको मुद्दा मात्रै लिएर आउनु भएको हो कि ट्रान्जिसनल जस्टिस, सङ्क्रमणकालीन न्याय, पिस प्रोसेसको कुरालाई पनि लजिकल एन्डिङमा पुर्याउने कुरालाई फोकस बढी गर्नुभएको हो कि अथवा यसका हिडन अरू कारणहरू पनि छन् जसको कारण उहाँ नेपालको पार्लियामेन्ट अहिले एड्रेस गर्दै हुनुहुन्छ। जतिखेर हामी र तपाईँ कुरा गरिरहेका छौँ यतिखेर नेपालको संसदलाई सम्बोधन गरिरहनु भएको छ र उहाँले एक दुई ठाउँको भिजिट पनि भ्याइसक्नु भएको छ। संयुक्त राष्ट्रसङ्घीय महासचिवको पोजिसन यस्तो हुन्छ कि अमेरिकी राष्ट्रपति, चिनिया राष्ट्रपति, रुसी राष्ट्रपतिहरू पनि संयुक्त राष्ट्रसङ्घको महासचिव आउँदाखेरि जुरुक्क उठेर उहाँको सम्मान गर्नुपर्छ महासभामा। त्यति महत्त्वपूर्ण भिभिआइपी इन्स्टिट्युसनल हिसाबले, अर्गनाइजेसनको हिसाबले विश्वको प्रथम पुरुष नेपालमा हुनुहुन्छ। संसारभरिको मिडियाको पनि ध्यानाकर्षण भएको छ। योभन्दा अगाडि बुत्रोस बुत्रोस घाली नेपाल आउनुभयो, त्यसपछि कोफी अनान पनि आउनुभयो, हावियर पेरेज the कोयार जो पेरुको प्रभावशाली पोलिटिसियन हुँदै संयुक्त राष्ट्रसङ्घको महासचिव हुनुभएको थियो, उहाँ आउनु भएको थियो, ऊ थान्ता आउनु भएको थियो। र एउटा रोचक प्रसङ्ग के भने संयुक्त राष्ट्रसङ्घको तात्कालीन महासचिव ड्याग ह्यामरसोल्ड प्लेन क्रासमा, विमान दुर्घटनामा बित्दा सर्वश्री पूर्व परराष्ट्र मन्त्री संयुक्त राष्ट्रसङ्घको स्थायी प्रतिनिधि बिन्दास पाराका व्यक्तित्व ऋषिकेश शाह इन्क्वायरी कमिसनको चिफ हुनुहुन्थ्यो। उहाँ राजावादी पनि होइन, गणतन्त्रवादी पनि होइन, उहाँ पैसावादी हो, समग्रमा नाफा कमाउन चाहनुहुन्छ।
अब यही
राजाभन्दा चर्को राजावादी बनेर पाउ मोलेर केही झार्न सकिन्छ कि भन्ने उहाँको मकसद हो। त्यो कसैको औँला बाङ्गो छ, सोझो छ, त्यो कुनै प्रसङ्ग बन्छ? तपाईँले बनाएर बन्ने हो, आइरन लगाएर सोझो गर्न सकिन्छ औँला? त्यस्ता बेवकुफ कुरा गरेर कसैको शारीरिक संरचनाको खिल्ली उडाउने मान्छे ठिक हुँदैनन् भन्ने मेरो ठम्ब्याइ हो। बदनाम भएको रामचन्द्र पौडेलजीलाई टाटा बाई बाई गरेर कहाँ छ त्यो जलप लगाएको, कहाँबाट लौरो उहाँले प्राप्त गर्नुभयो? अब त्यसैलाई सुनको लौरो भनिरहनु भएको छ। हावादारी कुरा, अप्रमाणिक कुरा गरेर सोसाइटीलाई उद्वेलित बनाउने र समाज भड्काएर त्यसको भावनाको दोहन गरेर लाभ उठाउने अराजनैतिक व्यक्तिको नाम हो श्री दुर्गा प्रसाईजी। समस्त साथीहरूलाई दशैंको ढिलै भए पनि हार्दिक मंगलमय शुभकामना। मेरो यस्तो भयो, जुठो पर्यो, शोक भयो, त्यसकारण मैले दशैंको 3-4 दिन दुर्भाग्यवश दशैं राम्रोसँग मनाउन पाइनँ, जुठो हिजो सिद्धियो र आज हामीले दशैं मनायौँ मेरो घरमै दाजुभाइ दिदीबहिनी सबै आफन्त इष्टमित्र जम्मा भएर। गगन थापाको यो उफ्री ताफ्री रोही गराई किन भइरहेको छ तपाईँले बुझिरहनु भएको छ। उहाँले आफ्नो प्रतिस्पर्धीको रूपमा सबभन्दा ठुलो, आफ्नो स्वार्थको रोडमा सबभन्दा ठुलो काँडाको रूपमा कसलाई देख्नु भएको छ? रवि लामिछानेलाई देख्नु भएको छ। माथि भगवान हुनुहुन्छ। रवि लामिछानेले रुम मिलाइसक्नुभयो, अहिलेसम्म मिलेको रूपमा वार्ता पनि भइसक्यो होला।
ए ए अँ
रवि लामिछानेलाई पनि कच्चा खेलाडी नसोच्नुहोस्, चुनावी प्याचअप भयो भने आश्चर्य नमान्नु।
ए त्यो
Nothing is impossible. Rabi Lamichhane सिद्धिए भन्न थाले कहिलेदेखि? चितवन काट्नदेखि। तर रवि लामिछाने भने चाहिँ कस्तो भइदियो भने नि, मैले तारिफ गरे जस्तो हुन्छ। ग्रिक मिथकमा एउटा पंक्षीको कथा छ, फिनिक्स पंक्षी जो खरानीबाट उड्न सक्छ, उनीमाथि कारवाही हुन्छ र उनले पैसा तिर्नुपर्छ।
आजको दिनमा
सहकारीको विषयको सन्दर्भमा संसदीय छानबिन समिति बनायो, तर के पनि भेटिएन।
धेरै धेरै धन्यवाद, नमस्कार। मेरो जन्म निजगढमा भएको हो। मोहम्मद अफ्ताब आलमको निर्वाचन क्षेत्र रौतहट, मेरो जिल्ला र रौतहट जोडिएको छ र उनका अपराध कर्मका अनेकन ताण्डवहरू, दुष्कार्यहरू, पाशविक लीलाहरूको विषयमा हामीले उहिले गाउँघरमा हाम्रा पूर्वजहरूको मुखबाट सुन्थ्यौँ। काङ्ग्रेसभित्र पुरानो गिने चुनेको नेतामध्ये एक कृष्णप्रसाद भट्टराईजीको बहुत प्यारो भएर रहेका शेख इद्रिसजी, उहाँको भतिजो पर्नुहुन्छ मोहम्मद अफ्ताब आलम। नमस्कार आदरणीय दर्शकवृन्दहरू, म पुन्य गौतम, यहाँहरूको चिर परिचित सामाजिक सञ्जालमा बढी नै छाइरहेको युट्युब, फेसबुक लगायतका विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा मलाई यहाँहरू हेरिरहनु भएको छ।